गीत वन पाखाभरि, रुखपात लहराभरि, भइदेऊ हावा साउती मारी। मुस्कुराऊ हिमाल गोरी, पहाडी गुराँसको लालीभरि। खोला नाला महासागर, प्रशंसा गर उठाइ छाको लहर। खोला नाला महासागर, प्रशंसा गर उठाइ छाको लहर। प्रभु येशू हाम्रो राजा आउनेछन् है फेरि लिनलाई। प्रभु येशू हाम्रो राजा आउनेछन् है फेरि लिनलाई।
Praise the Lord. र यो भजन चाहिँ हाम्रो अनिल राईले आफैले सिर्जना गर्नुभएको गीत हो। आफ्नै शब्द रचना अनि उहाँले नै सङ्गीत गर्नुभएको छ। यो रेकर्ड
आओ बादल आओ वर्षा, लिबहार मिठो हर्ष। आओ बादल आओ वर्षा, लिबहार मिठो हर्ष। प्रभु येशू हाम्रो राजा आउनेछन् है फेरि लिनलाई। प्रभु येशू हाम्रो राजा आउनेछन् है फेरि लिनलाई। सुन सुन हे चरी, गुन्जाइदेऊ गीत वन पाखाभरि। रुखपात लहराभरि, भइदेऊ हावा साउती मारी। मुस्कुराऊ हिमाल गोरी, पहाडी गुराँसको लालीभरि। खोला नाला महासागर, प्रशंसा गर उठाइ छाको लहर। खोला नाला महासागर, प्रशंसा गर उठाइ छाको लहर। प्रभु येशू हाम्रो राजा आउनेछन् है फेरि लिनलाई। प्रभु येशू हाम्रो राजा आउनेछन् है फेरि लिनलाई।
Praise the Lord. र यो भजन चाहिँ हाम्रो अनिल राईले आफैले सिर्जना गर्नुभएको गीत हो। आफ्नै शब्द रचना अनि उहाँले नै सङ्गीत गर्नुभएको छ। यो रेकर्डिङ चाहिँ भएको छैन। यहाँहरूको सहयोग यदि प्रभुले आत्मा त्यो सहयोग गर्ने आत्मा दिनुभयो भने एकदम चाँडै नै रेकर्डिङ सक्छ। तपाईँहरूले स्पोन्सर गरिदिनु होला। यो भजनको विशेष गरी केही अब रचना गर्दाखेरि होइन, कस्तो किसिमको अवस्थामा अथवा कसरी चाहिँ सिर्जना गर्ने, रचना गर्ने भनौँ न, त्यो एक किसिमको भयो, के भन्छ त्यसलाई,
एउटा
समय भयो भनौँ न, समय त्यो कसरी रचना भयो भन्ने कुरा विषयमा केही भनिदिन हुन्छ कि?
यो भजन लेख्दै गर्दाखेरि चाहिँ अब हामी मान्छेहरूले प्राय हामी केन्द्रित भजनहरू प्राय हामीले लेख्ने गर्छौँ। अनि त्योभन्दा अलिक फरक तरिकाले पनि हामीले यो भजनहरूलाई क्रिएट गर्न सकिन्छ र गाउन सकिन्छ भन्ने एउटा मानसिकताबाट अथवा त्यो किसिमको अगुवाई पवित्र आत्माद्वारा भएर हो। र यसको गीतको पूर्ण केन्द्रबिन्दु नै के छ भने प्रकृतिहरूलाई हामी मान्छेले परमेश्वरको आराधना गर्नको निम्ति आउसँगै परमेश्वरको आराधना गरौँ भन्ने एउटा सन्दर्भमा लेखिएको छ। अनि यसको अन्तिम अन्तरा बाँकी छ, मैले जहाँ चाहिँ यो चाहिँ आज यहाँ गाएको छैन, त्यसमा चाहिँ मण्डलीको बारेमा पनि विश्लेषण गरेको छ। जस्तै ख्रिस्टले आफ्नो मण्डलीलाई पवित्र तुल्याउनु भएको छ, अनि त्यो मण्डलीको शिर चाहिँ ख्रिस्ट हुनुहुन्छ, जो चाहिँ सदा अनन्तकालसम्म चम्किरहेको छ भन्ने भावको छ त्यसमा पनि। र यो ईश्वरशास्त्रीय रूपमा हेर्दाखेरि जसलाई होलिस्टिक एप्रोच पनि भन्छ, मानिसलाई मात्रै ख्रिस्टको महिमा गर्नको निम्ति, परमेश्वरको महिमा गर्नको निम्ति आऊ गरौँ नभनेर सबै उहाँले सृष्टि गरेका सबै सृष्टिहरूलाई चाहिँ उहाँको महिमा गर्नको निम्ति बोलाएको कुराहरू छ। अनि बादलको कुराहरू गरेको छ, समुद्रको छालहरूको कुरा, यी सबै कुराहरूद्वारा चाहिँ परमेश्वरको महिमा हुन्छ भन्ने एउटा बाइबलले